होइन हौ, आउन त आइपुग्यो, सबै धान र पराल मात्रै सुकाएको ठाउँतिर पो आइपुग्यो त हौ साथी हो। दुई ट्याक्सी बोलाउनु भएको रहेछ अनि अब मभन्दा अगाडि इलेक्ट्रिक आयो, इलेक्ट्रिकमा अब के भाउ मिलेन छ है, यहाँ त्यो चाहिँ मलाई गऱ्यो कि स्कुल त पुग्यो, तर कहाँ हो कहाँ गरी यता भन्छ घरि उता भन्छ, त्यत्तिकै मेरो 20-25 मिनट सुहा भयो है साथी हो। So hello everyone, good morning यार, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। अब म पनि त्यही हो, निस्किसकेको छु यहाँबाट। लगभग आज त अब 8, 8:30 भइसक्यो यार यहीँबाट निस्किँदा। जहिले यता गर्दा उता गर्दा त्यत्तिकै ढिलै हुन्छ कि, जहिले जहिले एभ्री डे यस्तै हो। के गर्नु जिन्दगानी है, जति गर्दा पनि ढिलै ढिलै हुन्छ कि ढिलै ढिलै। आजकल अब के भइरहेछ भने अब अलिकति टिपहरू पनि छैन कि है, टिपहरू कम कमै छ भनिहालेँ नि मैले। अब हिजो अस्तिको टाइममा धेरै कमाउँथेँ भने आज अब आजकल थोरै कमाउँछ कि, जति खट्न खट्छु भने पनि त्यही हो, 5000 5.5 6000 भन्दा त कट्दैन हो साथीभाइ हो है। अझ त्यो पनि मुस्किलले, नत्र त सक्दैन नि साथी, जाम हुन्छ त्यस्तै है। हिजो दिनभरि जाम भयो त्यस्तै भयो, के गर्नु यस्तै छ जिन्दगानी। ल है त हेर्दै गर्नु होला आज कहाँ कहाँ पुग्ने रहेछ यसो देखाउनेछौँ है त। अब मैले भनिहालेँ म त टार्गेट त राख्दिनँ है, अब जति कमाउँछ कमाउँछ टार्गेट, किनकि टार्गेट राख्न अलिकति मुस्किल पर्छ कि है। टार्गेट राख्न मुस्किल त होइन, तर पनि अब मुस्किल जस्तै हुन्छ कि अब टार्गेट पुरो गर्न सकिन्न कोही बेला। अब कोही बेला त्यस्तै हो, जामले आधा एक घन्टा 2 घन्टा त्यत्तिकै खाइदिरहेको हुन्छ। अब कोही बेला लङ रुटको टिप पऱ्यो भने अब झन् त्यत्तिकै टाइम खाइदिन्छ है, एउटै टिपलाई लानलाई अब 1 घन्टा 1.5 घन्टा लगाइदिन्छ। अब त्यस्तै त हो नि साथीभाइ। ल हेर्दै गर्नु होला है त ल चट्टले। होइन हौ, आउन त आइपुग्यो, सबै धान र पराल मात्रै सुकाएको ठाउँतिर पो आइपुग्यो त हौ साथी हो। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन है, थाहा भएको भए यसो भन्नुहोस् है। टक्क लाएर बाटो चाहिँ अफरोड, यो सायद मलाई लाग्छ यो दुवाकोट ददीकोटतिर निस्क्यो जस्तो छ। दुवाकोट त मासतिर भइहाल्यो, यो ददीकोटै जस्तो लाग्यो है साथीभाइ यो ददीकोट। ए धानको फाँट, धान काट्ने झार्ने पराल ओसार्ने काम भइरहेछ है बट्टाबट है। खासमा चाहिँ म अब टक्क लाएर यो बिहान निस्क्यो, निस्केपछि बस पार्क गयो, बस पार्कबाट फेरि इमाडोल आइयो, त्यहाँदेखि इमाडोलबाट फेरि म गोदावरी गयो है। अनि गोदावरीबाट चाहिँ टक्क लाएर लगनखेल आयो, लगनखेलबाट चाहिँ यहाँतिर आइपुग्यो है साथीहरू टक्क लाएर है। होइन धान चट्टले सुकाएको है, गाउँघरको भाइब आउने गरी। ए तल फाँट छ नि, ठुलो फाँट देखिराख्नु भएको छ होला। धान काट्ने ओसार्ने झार्ने काम चाहिँ भइरहेको रहेछ यहाँतिर। उता पारिपट्टिको बाटो चाहिँ हिँडेको अवस्था हिँडेको हिँडेको जस्तो लागिरहेको थियो, बट यहाँ चाहिँ फर्स्ट टाइम है, सायद हिँडेको हुनसक्छ है, मैले बिर्सेको पनि हुनसक्छ नि त। अब धेरै धेरै टाइमपछि आउँछ नि त यतातिर, सो त्यही भएर है। यतातिर त खेतै खेत छ नि त प्रायः जसो, घर भनेको बिस्तारै कुनै कुनै ठाउँमा छ, नत्र सबै टनेल र खेत मात्रै हो है। टक्क लाएर तेर्सो तेर्सो टाइपले यस्तै छ, के गर्नु अब नघुमिकन सुखै छैन है हामीलाई त। घुम्नै पर्ने हुन्छ जसरी नि, के जसरी नि घुम्नै पर्ने हुन्छ। अब यो बाटो गयो भने चाहिँ सिधै उता सल्लाघारी निस्किन्छ है यो बाटो, म त्यतैतिर जाँदैछु। अब यहाँबाट एउटा राइट लागिसकेको छ भने है, अब छोड्ने कुरो त भएन, म लिनको लागि जाँदैछु। अब त्यही हो साथी हो, धेरै छैन, 6-7 मिनटको छ, झन्डै झन्डै अब मासतिर के भन्छ सल्लाघारीतिर पुग्नुपर्ने अवस्था रहेछ। जाँदैछु अब, जाँदा जाँदै क्यान्सल भयो भने केही फरक परेन है। अब पर्खिनुहुन्छ भने चाहिँ म अवश्य लिएर जानेछु है, जाँदैछु म। त्यो पनि आफ्नै सिचुएसन हुन्छ है, त्यो पनि अब आफूले हतार छ, अब नजिकको रेडियस, अब नजिकको ठाउँमा छ भने चाहिँ त्यसलाई एक्सेप्ट गर्नुपर्ने हो खासमा चाहिँ। अब लोकेसन हेर्नुहुन्छ है, अब उहाँले हतारै छ भने क्यान्सल गर्नुहुन्छ। अब ठिक छ, टाइम अझै पनि छ भन्नुहुन्छ भने चाहिँ मै लिएर जाउँला, केही छैन। ल साथी हो है, अब भन्नलाई पनि लाजै लाग्छ साथी हो है। 177 रुपियाँको टिप गर्यो यहाँ ठिम्मी।
यो नयाँ ठिमी चोकतिर ल्याएर छोड्यो है। अब यहाँ मासतिरबाट एउटा टिप लागेको छ, त्यो पनि कहाँ जाने हो खोइ थाहा नै छैन हौ। सायद मलाई लाग्छ यो शङ्खरपुर उता शङ्खरपुर नगरपालिकातिर भनेर चाहिँ लेखाएको थियो, लेख्न चाहिँ अब कतिको छ कुन्नी है। लिनको लागि जाँदैछु। यस्तै छ कहानी, ए कहानी यस्तै छ, हेर्दै गर्नु होला। 12.5-13% को लागि फाइनेन्स गरे हुन्छ है। अब टिप आउँछ यस्तो, अनि बिचरा अब साउलै ट्याक्सी छ, अब साउहरूलाई त केही फरक परेन। अब भनौँ न बिचमा लोत मर्क पर्ने भने चाहिँ हाम्रो ट्याक्सी ड्राइभर दाजुभाइहरू है, हामी तपाईँहरू सबैजना। अब हेर नर्मली भाडा 1500, 2000, 2500, अहिले त 3500देखि 4000सम्म पनि छ है। अब यस्तै यस्तै लोदरै लोदरै टिप आउँछ, अनि यस्तो यस्तो टिप गरेर चाहिँ अब कहिले पुर्याउनु 3500? अब 3500 मात्र पुर्याएर त अब ल भाडा मात्र दियो भनौँ न ल। अहिले त 3500 पुर्याउने, अनि त्यसपछि फेरि अलिकति पकेट खर्च आफूले पनि कमाउनु पर्यो, खाजा खर्च कमाउनु पर्यो है। अब कोठा भाडाको लागि जम्मा गर्नु पर्यो है, फ्यामिलीहरूको लागि पनि यसो जम्मा गर्नु पर्यो। त्यो गर्दा त गाडी लोड दौडिन्छ है, कम्ती पनि 160, 70, 80 गाडी किलो चाहिँ गाडी दौडिन्छ। त्यति दौडेपछि अब गाडी धेरै दौड्यो भन्ने कम्प्लेनहरू पनि गर्छ कि प्रायः जसोहरूले, अनि गाह्रो छ नि हो साथी हो, गाह्रो छ। गराउँ नहुने, नगराउने नहुने, के हो के हो, तनावमा छ। ल है त हेर्दै गर्नु होला। लोकेसनमा पनि आइपुगेँ म टक्क लाएर है। फर्काउँदैछ गुरुजी। इलेक्ट्रिक ट्याक्सी लामो छ कि त्यही भएर हतपति सानो ठाउँमा फर्किँदैन, यस्तै छ गाह्रो। त्यत्रो टाढोबाट आइयो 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 है, लास्टमा के भयो भनेदेखि दुईवटा ट्याक्सी बोलाउनु भएको रहेछ कि है, दुईवटा ट्याक्सी बोलाउनु भएको रहेछ। अथवा चित्त नदुखाउनु होला तपाईँहरूले है, चित्त नदुखाउनु होला। दुईवटा ट्याक्सी बोलाउनु भएको रहेछ। अनि अब मभन्दा अगाडि इलेक्ट्रिक आयो, इलेक्ट्रिकमा अब के भाउ मिलेन छ है। यहाँ त्यो चाहिँ है दुईवटा ट्याक्सी बोलाउनु भएको भनेको यस्तो उस्तो भन्न थाल्यो कि। त्यसपछि दुईवटा ट्याक्सी बोलाएपछि अब त्यो ल्याङ गरेपछि मलाई पनि चित्त मन पर्दैन कि है, अनि त्यही भएर म आफैले क्यान्सल गर्दै, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। त्यस्तो गर्नु हुँदैन नि त है साथीभाइ हो, दुईवटा ट्याक्सी बोलाएर है एउटालाई क्यान्सल अर्कोलाई, अब दुइटै आइपुगिसक्यो है। अब दुइटै ट्याक्सी आइसकेपछि त्यस्तो गर्नु हुँदैन कि कहिले पनि। ल साथी है, टक्क लाएर म एयरपोर्टतिर पनि आइपुगेँ। त्यहाँदेखि अघिको आफैले क्यान्सल गरेर टक्कले बसिरहेको थिएँ, त्यहाँबाट चाहिँ एयरपोर्टतिर आइपुगेँ म है। यहाँ डोमेस्टिक टर्मिनलमा छोडेर पनि म तलतिर फर्किँदैछु। यहाँ छोडेर पनि बाहिर निस्किँदै थिएँ, ठ्याक्कै टिप पनि उठेको छ है। टिप चाहिँ यहाँबाट होइन, फेरि उता केएमसी काठमाडौँ मेडिकल कलेजबाट है, यहाँ सिन्धुमङ्गलको उसबाट चाहिँ टिप उठेको छ भने म निलमको लागि जाँदैछु। यता फुल त मस्त फुलिरहेछ अहिले चाहिँ है, टक्कलै फुल चाहिँ अहिले फुलिरहेछ कि। अब यसपालि अलि ढिलै भयो नि त फुल फुल्नलाई, त्यही भएर पनि फुलको सर्टेज भएको थियो नि त दसैँ तिहारको टाइममा काठमाडौँभित्र, त्यस्तै हो है। ल हेर्दै गर्नु होला है साथीभाइ हो। ल अब म टिकाथलीतिर जाँदैछु है त, उता इमाडोल टिकाथलीतिर जाँदैछु। ल हेर्दै गर्नु होला। एयरपोर्टमा पनि जाम हुन थालेछ नि त, गाह्रो छ। ल अब बिहान पनि यही गल्लीतिर आइपुगेको थिएँ, अहिले पनि फेरि यही गल्लीतिर दौडिँदैछु है म। सेम गल्ली है, सेम गल्ली। गाह्रो छ नि साथी हो, गाह्रो छ। अब यहाँ टक्क लाएर उसमा के अरे हिमाडोल भाटभटेनीतिर ल्याएर छोड्यो। Then छोडेपछि चाहिँ टक्क लाएर बल्खुतिर जाँदैछु है त साथीभाइ, बल्खुतिर। ल हेर्दै गर्नु होला है त।
ल साथी हो, टक्क लाएर म बल्खुबाट चाहिँ यहाँ जोरपाटी हो जुन भेनस स्कुल बेसी गाउँतिर आइपुगेको थिएँ। अफलाइन टिप लिएर है, 600 रुपियाँको टिप लिएर आएँ त्यहाँबाट चाहिँ। अनि त्यहाँबाट आउँदाखेरि अब जाम चाहिँ धेरै हुन्छ नि त, जाम धेरै भयो। अब अहिले यो टाइममा आइपुगेँ। अब त्यहाँ छोडेर पनि मैले यहाँबाट चाहिँ एउटा कुमारी गलको टिप उठाएको छ है, त्यो 210 रुपियाँको। अब उठाएको छ खाना चाहिँ अब लाँदैछु, हेरौँ अब जाम धेरै छ कि। अब लास्ट राइड भनेको चाहिँ यो है त मेरो। अब आजको इन्कम भन्दा चाहिँ ठ्याक्क लाएर चाहिँ धेरै छैन, 5000 5300 भएको छ है, 5300 रुपियाँ भएको छ जम्मा। यो अब यो छोड्ने राइडसँग टोटल्ली 5300 रुपियाँ। अब भनिहालेँ नि मैले, धेरै जामसाम हुन्छ यताउता यस्तो उस्तो है, अब सबै थाहा छँदैछ काठमाडौँभित्रको कहानी। अब त्यही हो, कन्टिन्युली भ्लगहरू हाल्न चाहिँ पाइरहेको छैन है, त्यसको लागि माफी चाहन्छौँ। र भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। ल साथी।
त छारे क्लबबाट उठाएर ल्याएर 210को टिप है, लास्टै बिजोग बनायो। हुन त दोष कसलाई दिने, अब लोकेसन राम्रो नदिएपछि त्यस्तै हो। अलि अरुणिमा स्कुल आउनु भन्छ, अरुणिमा स्कुल आएको, अब अरुणिमा स्कुल लगेर गएको, अरुणिमा स्कुल त पुग्यो, तर कहाँ हो कहाँ गरी यता भन्छ घरि उता भन्छ, त्यत्तिकै मेरो 20-25 मिनट सुहा भयो है साथी हो। हेर्नु अब बाजे बज्यैले पनि थाहा होला भनेको, अब बिचराहरू आँखा देख्नुहुन्न, अब भनौँ कसलाई भन्ने है। अब के